सबैजनालाई स्वागत छ। बाख्रा पालनमा हुनुहुन्छ र खर्च घटाएर नाफा बढाउने सोचमा हुनुहुन्छ? त्यसो भए यसको एउटा सबैभन्दा राम्रो उपाय हो घरमै एकदमै गुणस्तरीय, सन्तुलित र सस्तो दाना बनाउने। आज हामी यही विषयमा विस्तृत रूपमा कुरा गर्नेछौँ।
हो, यो सायद धेरै बाख्रा पालकहरूको साझा समस्या हो, होइन त? दानाको खर्च दिनदिनै बढ्ने, तर आम्दानी भने त्यही अनुपातमा नबढ्ने। यो समस्याको समाधान खोज्नु नै व्यावसायिक बाख्रा पालनमा सफल हुने पहिलो खुड्किलो हो।
साँच्चै भन्नुपर्दा बाख्रा पालनको सबैभन्दा ठूलो चुनौती नै दाना आहारको व्यवस्थापन हो। खास गरी बजारबाट किनेको दाना र घरमै बनाएको दानामा के फरक छ भन्ने कुरा बुझ्नु एकदमै जरुरी छ, किनभने यसैले नै हाम्रो लागत र मुनाफामा सिधा असर पार्छ।
ल यहाँ हेरौँ त, बजारको दाना र घरको दानामा के फरक छ? बजारको दाना पहिलो कुरा त महँगो पर्यो अनि गुणस्तरको के भर, हैन र? कहिले राम्रो पर्ला, कहिले नराम्रो, चाहिएको बेला नपाइन पनि सक्छ। तर यसको ठिक उल्टो घरमै बनाउँदा के फाइदा छ त? खर्च घट्छ, के के हाल्ने भन्ने कुरा आफ्नै हातमा हुन्छ, मतलब गुणस्तरमा ढुक्क हुन पाइयो अनि जहिले चाहियो त्यही बेला तयार गर्न सकियो। ल, दाना त बनाउने भनियो, तर जे पायो त्यही मिसाएर मात्रै त भएन। दाना सन्तुलित हुनुपर्छ। तर किन? किन चाहिन्छ त बाख्रालाई सन्तुलित दाना? हो, यही कुराले नै बाख्राको स्वास्थ्य, वृद्धि र समग्र उत्पादकत्व कस्तो हुन्छ भन्ने कुराको टुङ्गो लगाउँछ।
सन्तुलित दाना भनेको सीधा भाषामा भन्दा बाख्राको लागि एउटा कम्प्लिट खाना हो। मतलब यसमा शरीरलाई चाहिने सबै कुराहरू, शक्ति, प्रोटिन, खनिज, भिटामिन ठिक ठिक मात्रामा मिलाइएको हुन्छ। यस्तो दाना खुवाएपछि बाख्रा छिटो बढ्छ, दुध धेरै दिन्छ अनि रोगसँग लड्ने क्षमता पनि बलियो हुन्छ।
अब अलिकति प्राविधिक कुरा गरौँ, तर यो एकदमै महत्त्वपूर्ण छ। हेर्नुस् त, 1 केजी राम्रो दानामा लगभग 2600 किलो क्यालोरी मेटाबोलाइजेबल ऊर्जा हुनुपर्छ। यो भनेको के हो त? यो भनेको बाख्राको शरीरले सजिलै पचाएर प्रयोग गर्न सक्ने शक्ति हो। यही ऊर्जाले त बाख्रालाई फुर्तिलो र स्वस्थ बनाउने हो। मतलब हामीले बनाएको दाना कतिको गुणस्तरीय छ भनेर नाप्ने एउटा मापदण्ड हो यो।
ल, त्यसो भए यस्तो राम्रो दाना बनाउन के के चाहिन्छ त? आउनुहोस्, यसका मुख्य सामग्रीहरूलाई हेरौँ। यसलाई हामी सजिलै तीन भागमा बाँडेर बुझ्न सक्छौँ।
पहिलो हो शक्ति दिने सामग्री, जस्तै मकै। यसले गाडीलाई पेट्रोलले जस्तै काम गर्छ, शरीरलाई ऊर्जा दिन्छ। दोस्रो, शरीर बनाउने सामग्री, जस्तै भटमासको पिना। यसले चाहिँ शरीरको मासु र हड्डी बढाउन मद्दत गर्छ। अनि तेस्रोमा आउँछ खनिज र भिटामिन। यिनीहरूले चाहिँ शरीरलाई ठीकठाक चलाउन र रोग लाग्नबाट बचाउन ससानो तर महत्त्वपूर्ण भूमिका खेल्छन्।
ओके, अब हामी सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुग्यौं। त्यो हो दाना बनाउने गोल्डेन फर्मुला। सामग्री त थाहा भयो, तर कुन कति हाल्ने हो, यो अनुपात मिलाउनु नै सबभन्दा ठूलो कुरा हो।
ल, यो फर्मुलालाई राम्रोसँग हेरौँ है। मानिलिउँ हामी 100 केजी दाना बनाउँदैछौँ, त्यसमा 40देखि 50%, मतलब लगभग आधा जति त मकै नै चाहिन्छ। त्यसपछि 15देखि 20% गहुँको चोकर, शरीर बनाउनका लागि 20देखि 30% भटमासको पिना अनि सानो मात्रामा तर नभई नहुने 2% खनिज मिश्रण र 1% आयोडिन भएको नुन हो। यही अनुपातले नै दानालाई सन्तुलित बनाउँछ।
ल, फर्मुला त थाहा भयो, तर अब यसलाई मिसाउने कसरी, यो पनि जान्नु उत्तिकै जरुरी छ। गलत तरिकाले मिसायो भने फर्मुला जति राम्रो भए पनि काम लाग्दैन। आउनुहोस्, अब बनाउने तरिकाबारे कुरा गरौँ।
यो तरिका एकदमै सजिलो छ। पहिलो काम, सबै अन्नपातलाई मोटो-मोटो गरेर पिस्ने, धेरै मसिनो धुलो बनाउनु पर्दैन। दोस्रो, त्यो पिसेको अन्न र पिनालाई सँगै राखेर राम्रोसँग मिसाउने। तेस्रो स्टेप, नुन र खनिज थोरै हुने भएकोले त्यसलाई पहिले छुट्टै राम्ररी मिसाउने अनि मात्रै ठूलो मिश्रणमा हाल्ने। र अन्तिममा सबै कुरालाई एउटैमा राखेर कम्तीमा 5देखि 7 मिनेटसम्म मज्जाले घोल्ने। यसो गर्दा दानाको हरेक गाँसमा सबै पौष्टिक तत्त्व बराबर पुग्छ।
अनि एउटा कुरा, यो चाहिँ बिर्सिनै हुँदैन। यति मेहनत गरेर बनाएको दानालाई जहिले पनि सुक्खा र ओभानो ठाउँमा मात्रै राख्नुपर्छ। अलिकति मात्रै चिसो लाग्यो भने पनि ढुसी पर्छ अनि त्यो दाना अमृतबाट विष बन्न सक्छ, जसले बाख्रालाई बिरामी बनाउन सक्छ।
ल, दाना त तयार भयो। अब के सबै बाख्रालाई एकै नासले दिने त? होइन।
कुन बाख्रालाई कति खुवाउने भन्ने कुरा जान्नु पनि उत्तिकै महत्त्वपूर्ण छ।
बथानमा त फरक फरक उमेर र अवस्थाका बाख्रा हुन्छन्, होइन त? सबैको आवश्यकता एउटै हुँदैन। जस्तै साना पाठापाठी छन् भने 15 दिन पुगेपछि अलिअलि दाना दिन सुरु गरिहाल्नुपर्छ। उनीहरू छिटो हुर्कन्छन्। अब गर्भवती बाख्रालाई चाहिँ ब्याउने अन्तिम 2 महिनामा अलि बढी दाना दिनुपर्छ। यसो गर्दा आमा र पेटको बच्चा दुवै स्वस्थ हुन्छन्। ब्याइसकेको माउलाई झन धेरै दाना चाहिन्छ, किनकि उसले दुध पनि खुवाउनुपर्छ। अनि सामान्य वयस्क बाख्रा जो खोरमै बसिरहन्छ, त्यसलाई दिनको लगभग 250 देखि 350 ग्राम दाना दिनु राम्रो हुन्छ।
अन्त्यमा के कुरा बुझिन्छ भने बाख्रा पालनमा पैसा मात्रै खन्याएर हुँदैन, सही ज्ञान र तरिका सबैभन्दा महत्त्वपूर्ण कुरा हो। घरमै दाना बनाउने यो सानो प्रयासले नै खर्च घटाएर बाख्रा पालनलाई साँच्चीकै नाफामा लैजान सक्छ। त्यसैले याद राखौं, सही जानकारी नै सबैभन्दा ठूलो र महत्त्वपूर्ण लगानी हो।